लुम्बिनी विकास बैंक लिमिटेडको एक्जामको डेट तपाईको आइसकेको छ, 15 अप्रिल 2026 को छ ट्रेनी जुनियर एसिस्टेन्टको। र एक्जाम तपाईको कुमारी जबले अनलाइन लिइरहेको छ। तपाई मोबाइल, तपाईको जुन छ ल्यापटप वा डेस्कटप जुनसुकै पनि तपाईको यो जुन छ तीनवटा मध्ये प्रयोग गरी अनलाइन एक्जाम दिन सक्नुहुन्छ। र तपाईको त्यहाँ केही रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, त्यो कुमारी जबले हजुरलाई आफै इन्फर्म गरिदिन्छ। आजको यो भिडियोमा म हजुरको माझमा मोडल सेट 1 लिएर उपस्थित भइसकेको छु। सी लेभलको बेसमा, सी लेभल हजुरलाई थाहा नै होला। भर्बल एबिलिटीबाट 10 मार्कको, जीके एन्ड करेन्ट अफेयरबाट तपाईको 15 मार्कको, इकोनोमिक्स एन्ड फाइनेन्सबाट 25 मार्कको, जेनरल ब्याङ्किङबाट 25 मार्कको, लोजिकल रिजनिङबाट तपाईको 5 मार्कको, एउटा प्रश्न तपाईको 1 मार्कको छ र तपाईको टोटल तपाईको 80 वटा मल्टिपल चोइस क्वेसन 80 मार्कको आइरहेको छ। सब्जेक्टिभमा तपाईको ट्रान्सलेसन एउटा दिन्छ 5 मार्कको, ब्याङ्किङ एन्ड इकोनोमिक्स एउटा दिन्छ 5 मार्कको, केस स्टडी एउटा दिन्छ 5 मार्कको, क्रिटिकल थिङ्किङ एउटा दिन्छ 5 मार्कको। सब्जेक्टिभमा तपाईको टोटल कति मार्कको आउँछ? 20 मार्कको आउँछ। त्यस्तै गर्दा अब हामीहरूको मोडल सेट 1 पढ्न गइरहेका छौँ। र यदि तपाई लुम्बिनी विकास बैंक लिमिटेड वा जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा आउनुहुन्छ भने नितन एजुकेसनल इन्स्टिट्युटमा हजुर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईको यहाँ वाट्सएप नम्बर, मोबाइल नम्बर छ, +977976476142 8मा कन्ट्याक्ट गरी हजुर के गर्न सक्नुहुन्छ? क्लास गर्न सक्नुहुन्छ। र तपाईको भर्बल एबिलिटी सबैभन्दा पहिला छ। प्रश्न नम्बर 1 मा तपाईको रेपिड क्वेसन नेम, मतलब सिमिलर मिनिङ तपाईलाई चुज गर्नुपर्छ। स्लो छ, क्विक छ, लेजी छ र तपाईको विक छ। यसको सही उत्तर तपाईको के हो? क्विक हो। त्यसै गर्दा प्रश्न नम्बर तपाईको 2 मा चुज the antonym of तपाईको जेनरियस छ भने जेनरियसको तपाईको अपोजिट, एन्टोनिम भनेको अपोजिट हो, तपाईको काइन्ड, हेल्पफुल, सेल्फिस, तपाईको होनेस्ट। तपाईको कुन सही उत्तर छ? तपाईको सेल्फिस जुन छ त्यो सही उत्तर हो, त्यसको अपोजिट पत्ता लगाउनको लागि भनेको थियो। त्यस्तै गर्दा प्रश्न नम्बर तपाई 3 मा जानुहुन्छ भने तपाईको करेक्ट स्पेलिङ पत्ता लगाउनु पर्दो रहेको छ। दिएको अप्सन मध्ये तपाईको जुन अकोमोडेसन जुन छ, अकोमोडेसनको तपाईको चारवटा यहाँ के दिएको छ, स्पेलिङ दिएको छ तपाईको ABCD गरेर। त तपाईको जुन अप्सन बी मा ACCOMMODATION रहेको छ, यो अकोमोडेसनको तपाईको के छ, सही स्पेलिङ छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाई 4 मा जानुहुन्छ भने she is afraid space दिएर डग, तपाईको फ्रम, अफ, विथ, तपाईको बाई। तपाईको सही उत्तर अप्सन बी तपाईको अफ छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 5 मा choose the correct passive voice of तपाईको she writes a letter को हजुरलाई पेसिभ भोइसमा तपाईको चेन्ज गर्नुपर्छ। दिएको अप्सन मध्ये हजुरलाई चुज गर्नुपर्छ। अप्सन तपाईको चारवटा दिन्छ। अप्सन ए मा a letter was written by her, option B मा a letter is written by, option तपाईको सी मा a letter has been written by her, option तपाईको जुन छ डी मा a letter is being written by her। दिएको अप्सन मध्ये हजुरको कुन सही उत्तर छ? अप्सन तपाईको B, a letter is written by her। प्रश्न नम्बर तपाईको 6 मा what does the idiom break the ice mean भनेको के हो? यो तपाईको आइडियम एन्ड फ्रेजेसबाट छ। तपाईको यहाँ to break something, to start a conversation, त्यस्तै गरी टु फिल कोल्ड, त्यस्तै टु गेट एङ्ग्री। हजुरको सही उत्तर option B, to start a conversation छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 7 मा सी is space दिएर तपाईको होनेस्ट म्यान, तपाईको कुन छ सही उत्तर? अ, एन, तपाईको द, तपाईको नो आर्टिकल। तपाईको सही उत्तर कुन छ? अप्सन तपाईको बी एन छ। प्रश्न नम्बर तपाईको यहाँ के छ 8 मा identify the part of the sentence that contain a error। तपाईको के छ, यहाँ सेन्टेन्स दिएको छ भने तपाईको कुन यसमा तपाईको इरर छ त्यो हजुरलाई पत्ता लगाउनु छ। कुन इरर छ? हजुरको लाइक्स जुन छ त्यो के छ? इरर छ। तपाईको त्यहाँ डज not जब प्रयोग भइसकेको छ भने तपाईको त्यो लाइक्स तपाईको जुन V5 छ त्यो हुँदैन, तपाईको V1 त्यहाँ तपाईको लाइक प्रयोग हुन्छ। त्यस्तै गर्दा तपाईको प्रश्न नम्बर 9 मा एरेन्ज the following तपाईको words to a meaningful sentence। तल तपाईको के दिएको छ, वर्ड दिएको छ, यसलाई मिनिङफुल सेन्टेन्समा हजुरलाई एरेन्ज गर्नुपर्छ। दिएको अप्सन मध्ये तपाईको अप्सन तपाईको के छ, ए सही उत्तर छ। तपाईको के रहेको छ त अप्सन तपाईको एमा तपाईँ she is playing football, तपाईको अप्सन एमा CBAD छ, त्यो तपाईको के छ, सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको यहाँ सेन्टेन्स is playing football, ठिक छ। प्रश्न नम्बर तपाईको 10 मा चुज the correct sentence, हजुरलाई करेक्ट सेन्टेन्स चुज गर्नुपर्छ। The list of item are on the table, the list of item is on the table, the list of item were on the table, त्यस्तै गर्दा the list of item be on the table। हजुरको सही उत्तर option B, the list of item is on the table। प्रश्न नम्बर तपाईको अब हामीहरूको 10 सम्म मात्र भर्बल एबिलिटीबाट थियो, किनकि मात्र 10 मार्कको आउँछ 10 वटा प्रश्न। अब तपाईको यहाँ के छ, जीके एन्ड करेन्ट अफेयरबाट तपाईको 15 वटा प्रश्न 15 मार्कको, एउटा प्रश्न 1 मार्कको आउँछ। तपाईको यहाँ हेर्नुहोस्, who is known as Star of Asia? Star of Asia भनेर कसलाई चिनिन्छ? तपाईको महात्मा गान्धी, गौतम बुद्ध, अल्बर्ट आइन्स्टाइन र तपाईको अब्राहम लिङ्कन। तपाईको गौतम बुद्धलाई के भनिन्छ? स्टार अफ एसिया भनेर चिनिन्छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 2 मा, how many chromosome are present in a normal human body cell? तपाईको छ के छ, 23 वटा कि तपाईको 46 कि 44 कि तपाईको 48? तपाईको अप्सन बी 46 सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 4 मा, which river is known as the longest river of Nepal? कुन रिभरलाई लङ्गेस्ट रिभर अफ नेपाल भनिन्छ? कुन रिभरलाई? कोशी, गण्डकी, कर्णाली र तपाईको बागमती। कुन रिभर? तपाईको कर्णाली जुन छ त्यसको लङ्गेस्ट रिभर रहेको छ नेपालको। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 4 मा, who become the Prime Minister of Nepal on तपाईको मार्च तपाईको 27, 2026 मा? को भएको छ? तपाईको केपी शर्मा ओली, शेरबहादुर देउवा, बालेन्द्र जसलाई हामी बालन शाह पनि भन्ने काम गरिरहेको छ, पुष्प कमल दाहाल। तपाईको बालेन्द्र शाह तपाईको मार्च 27, 2026 मा के भएका छन्? नेपालको तपाईको प्राइम मिनिस्टर बनेको छ, प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका छन्। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 5 मा, what major event in September 2025 lead to the dissolution of the previous parliament? नेपालको कुरा गरिरहेको छ, ठिक छ। नेपालको तपाईको कुन हो? तपाईको अर्थक्वेक हो, Gen Z led anti corruption movement हो कि तपाईको रोयल कप हो, तपाईको के छ, फरेन इन्भेसन? तपाईको अप्सन तपाईको बी सही उत्तर छ। जेनजीको तपाईको के भएको थियो? तपाईको के भएको थियो? मुभमेन्ट भएको थियो तपाईको सेप्टेम्बर महिनामा, तपाईको थाहा नै 2025 मा। यहाँ तपाईको म जुन छ यहाँ देशको नाम टोकेको छैन, हजुरको एक्जाममा देशको नाम टोक्न पनि सक्छ नेपाल भनेर। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको यहाँ के छ 6 मा, who serve as the Home Minister under the Prime Minister Balen Shah? Home minister तपाईको को हो? स्वर्णिम तपाईँको वाग्ले, त्यसै गरेर सुदन गुरुङ, तपाईको शिशिर खनाल, तपाईको बालेन्द्र शाह। तपाईको को हो? तपाईको सदन गुरुङ को हो? तपाईको जुन छ प्राइम मिनिस्टर तपाईको बालेन्द्र शाहको अन्डरमा होम मिनिस्टर हुन्। प्रश्न नम्बर तपाईको जुन छ 7 मा, which is the largest district of Nepal by area? नेपालको लार्जेस्ट डिस्ट्रिक्ट कुन छ एरियाको हिसाबले? तपाईको मुस्ताङ, डोल्पा, सिन्धुपाल्चोक, हुम्ला। कुन सही उत्तर छ? तपाईको डोल्पा, अप्सन बी। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 8 मा, how many district of Nepal share a border with China? नेपालको कतिवटा जुन डिस्ट्रिक्ट छ त्यो बोर्डर तपाईको जुन छ चाइनासँग सेयर हुन्छ? 12, 15, 18, 21। तपाईको अप्सन बी छ 15, त्यसमा के गर्नुपर्छ? चुज गर्नुपर्छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको 9 मा, how many local level municipality and rural municipality were created after भनिरहेको छ 2000 तपाईको 15 रिस्ट्रक्चरिङ भनिरहेको छ। तपाईको कति छ? तपाईको 553, 653, 753, तपाईको 853। हजुरको सही उत्तर 753 सही उत्तर छ अप्सन सीमा। प्रश्न नम्बर तपाईको 10 मा, Namche Bazaar falls भनिरहेको छ under which rural municipality? Namche बजार तपाईको जुन छ त्यो कुन रुरल म्युनिसिपालिटीमा पर्दो रहेको छ? तपाईको महाकुलुङ, त्यस्तै गर्दा तपाईको खुम्बु, तपाईको पासाङ लामु तपाईको रुरल म्युनिसिपालिटी, त्यसै गर्दा तपाईको दुधकोशी रुरल म्युनिसिपालिटी, तपाईको चौरी खर्का रुरल म्युनिसिपालिटी। तपाईको सही उत्तर अप्सन बी छ खुम्बु पासाङ हुमु तपाईको रुरल म्युनिसिपालिटी। अलिकति मलाई उच्चारण गर्नमा कन्फ्युजन भइरहेको छ, टेन्सन लिनु पर्दैन, हजुर लर्न गरिहाल्नु होला। Who is भनिरहेको छ widely regarded as the first scientist of modern Nepal? नेपालको तपाईको फर्स्ट साइन्टिस्ट तपाईको जेनरल तपाईको ज्ञानेन्द्र शमशेर जङबहादुर राणा हुन्। प्रश्न नम्बर तपाईको 12 मा, what was the name of Nepal first satellite launch into space? नेपालको त्यो फर्स्ट सेटेलाइट कुन छ जुन तपाईँ स्पेसमा लन्च गरिएको छ? तपाईको नेपाली सेट 1 छ त्यसको नाम। प्रश्न नम्बर तपाईको 13 मा, Prithvinarayan Shah move the capital from Gorkha to which city? Prithvinarayan Shah जुन छ क्यापिटल आफ्नो जुन छ त्यो गोर्खाबाट कुन सिटीमा लगेका थिए? काठमाडौँमा लगेको थियो। यो सबैजनालाई थाहा नै होला। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ जब 14 मा जानुहुन्छ भने, which of the following is the national symbol of America? तल दिएको मध्ये कुन तपाईँको अमेरिकाको के छ, नेसनल सिम्बल छ भनिरहेको छ। तपाईँको गोल्डन स्टिक, तपाईँ कङ्गारो, त्यसै गरेर रोज, त्यसै गर्दा कर्ड प्लान्ट। तपाईँ कुन छ? अप्सन तपाईँको 1 गोल्डन स्टिक छ। प्रश्न नम्बर तपाईँको यहाँ 15 मा के छ? The Mariana Trench is located in which ocean? Mariana trench तपाईँको जुन छ समुद्रको तपाईँको सबैभन्दा तपाईँ गहिरो भाग छ भने त्यो कुन ओसियन महासागरमा पर्दो रहेको छ? पेसिफिक तपाईँको ओसियनमा पर्दछ। अब तपाईँको इकोनोमिक्स एन्ड फाइनेन्स अन्तर्गत तपाईँको 25 वटा प्रश्न, एउटा तपाईँको 1 मार्क हुन्छ। टोटल तपाईँको कति मार्कको आउँछ? टोटल तपाईँको 25 मार्कको आउँछ। त्यसमा हजुरलाई के गर्नुपर्छ? हजुरलाई टेन्सन लिनु पर्दैन, राम्रोसँग ध्यान दिएर पढ्नु पर्छ। अब ध्यान दिएर पढ्न जानुहोस्।
प्रश्न नम्बर तपाईँको के छ? Who is known the father of economy? प्रश्न नम्बर 1 मा तपाईँको फादर अफ इकोनोमिक्स को हो? तपाईँको कार्ल मार्क्स, एडम स्मिथ, केन्स, त्यसै गरेर रिकार्डो हो। तपाईँको अप्सन बी एडम स्मिथ हो। प्रश्न नम्बर तपाईँको यहाँ 10मा, 10मा होइन, 2मा, इन्फ्लेसन भनेको के हो? तपाईँको fall in price, rise in price, stable prices, no change। तपाईँ कुन हो? राइज इन प्राइस हो। प्रश्न नम्बर तपाईँको 10मा, तपाईँको 10मा किन आइरहेछ दिमागमा? 3मा के जिडिपी स्ट्यान्ड फर? जिडिपीको तपाईँको फुल फर्म के हो? Gross domestic product, general demand product, gross development plan, त्यस्तै गरेर तपाईँ ग्लोबल डोमेस्टिक प्रोडक्ट। तपाईँको सही उत्तर ग्रस डोमेस्टिक प्रोडक्ट हो। प्रश्न नम्बर तपाईँको यहाँ 4मा, फिस्कल पोलिसी केसँग डिल गर्छ? Money supply, government spending and taxation कि तपाईँको इन्ट्रेस्ट रेट कि तपाईँको ब्याङ्किङ? तपाईँको गभर्नमेन्ट स्पेन्डिङ एन्ड ट्याक्सेसनसँग फिस्कल पोलिसी के हुन्छ? डिल गर्छ। त्यस्तै गरेर प्रश्न नम्बर तपाईँको यहाँ 5मा, मोनिटरी पोलिसी केसँग डिल गर्छ? मोनिटरी पोलिसी तपाईँको मनी सप्लाई एन्ड क्रेडिटसँग के गर्छ? डिल गर्ने काम गरिरहेको छ, अप्सन सीमा छ। प्रश्न नम्बर तपाईँको 6मा, एनएनपी को फुल फर्म के हो? एनएनपी को फुल फर्म अप्सन एमा छ नेट नेसनल प्रोडक्ट। हजुरलाई त्यसमा के गर्नुपर्छ? टिक मार्क लगाउनुपर्छ। प्रश्न नम्बर तपाईँको यहाँ 7मा, What is NPA? NPA को फुल फर्म के हो? नन पर्फर्मिङ एसेट हो कि नेट प्रफिट एकाउन्ट हो कि नेसनल पब्लिक एसेट हो कि नन पर्सनल एकाउन्ट हो? हजुरको option A non performing asset हो। प्रश्न नम्बर तपाईँको यहाँ 8मा, क्यापिटल मार्केट जुन छ डिल गर्छ केसँग? तपाईँको short term fund, long term fund, cash, तपाईँको करेन्सी। केसँग गर्छ? लङ टर्म फन्डसँग। प्रश्न नम्बर तपाईँको यहाँ 9मा, What is monopoly? तपाईँको मेनी सेलर, वान सेलर, तपाईँको मेनी बायर र तपाईँको नो सेलर। तपाईँको अप्सन तपाईँको बी सही उत्तर छ, वान सेलर। तपाईँको जहाँ हुन्छ भने त्यहाँ के हुन्छ? मोनोपोली हुन्छ। प्रश्न नम्बर तपाईँको 10मा, What is recession? Recession भनेको तपाईँको के हो? ग्रोथ हो कि डिक्लाइन इकोनोमिक एक्टिभिटी हो कि स्टेबिलिटी हो कि इन्फ्लेसन हो? तपाईँको decline in economic activity, option B सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 11मा, What is budget? Budget भनेको के हो? इन्कम ओन्ली हो कि एक्सपेन्डिचर ओन्ली हो कि इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्ट हो कि प्रफिट हो? तपाईँको अप्सन सी सही उत्तर छ, इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्ट। प्रश्न नम्बर तपाईँको 12मा, Which policy is used to control inflation? कुन पोलिसी तपाईँको जुन चाहिँ प्रयोग गरिन्छ इन्फ्लेसन कन्ट्रोल गर्नको लागि? Fiscal policy, monetary policy, trade policy, तपाईँको इन्डस्ट्रियल पोलिसी र तपाईँको अप्सन सी, तपाईँको अप्सन बी मोनिटरी पोलिसी सही उत्तर छ। आजको फ्री क्लासको भिडियोमा म हजुरलाई यति नै भन्नेवाला थिएँ। सम्पूर्ण हजुरलाई भिडियो, पिडिएफ, नोट्स र प्रिमियम क्लास लिनको लागि हजुरको वाट्सएप नम्बर छ +9779764761428मा कन्ट्याक्ट गरी हजुर लुम्बिनी विकास ब्याङ्क लिमिटेडको साथसाथमा नेपालको जति प्राइभेट ब्याङ्क रहेका छन् त्यो सबैको मात्र 3000मा क्लास जोइन गर्न सक्नुहुन्छ।